नेपाली व्याकरण अन्तर्गत काल र पक्ष। क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण हुन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा पछाडि सुरु हुने र त्यसभन्दा अगाडि भइसकेको समयको आधारमा काल छुट्याउने प्रचलन छ। कालका प्रकार। काल तीन समूहमा विभाजन गरिएको छ, जस्तै एकमा वर्तमान काल, दुईमा भविष्यकाल र तीनमा भूतकाल। कालका प्रकार र अवस्था। भइरहेको समयको अवस्थालाई बुझाउने वर्तमान काल, पछि हुने समयको अवस्थालाई बुझाउने भविष्यकाल र भइसकेको समयको अवस्थालाई बुझाउने भूतकाल। एक नम्बरमा वर्तमान काल। उदाहरणहरू। कमा सामान्य वर्तमान, जस्तै सुमन गीत गाउँछ। खमा अपूर्ण वर्तमान, जस्तै सुमन गीत गाउँदैछ। गमा पूर्ण वर्तमान, सुमनले गीत गाएको छ। दुई नम्बरमा भविष्यकाल। उदाहरणहरू। कमा सामान्य भविष्य, जस्तै सुमन गीत गाउनेछ। खमा अपूर्ण भविष्य, सुमन गीत गाउँदै हुनेछ। र गमा पूर्ण भविष्य, सुमनले गीत गाएको हुनेछ। तीन नम्बरमा भूतकाल। उदाहरणहरू। कमा सामान्य भूत, सुमनले गीत गायो। खमा अपूर्ण भूत, सुमन गीत गाउँदै थियो। गमा पूर्ण भूत, सुमनले गीत गाएको थियो। र घमा अभ्यस्त भूत, सुमन गीत गाउँथ्यो। र अन्तिममा ङमा अज्ञात भूत, सुमनले गीत गाएछ। नेपाली व्याकरण अन्तर्गत कालका जम्मा 11 पक्ष छन्। वर्तमान कालका 3, भविष्यकालका 3 र भूतकालका 5 गरी जम्मा 11 पक्षमा विभाजन गरेको नेपाली व्याकरणमा पाउन सकिन्छ। एकमा सामान्य वर्तमान। उदाहरणहरू। प्रजिता गमलामा फूल रोप्छे। रमेश अङ्ग्रेजी विषयको जाँच दिन्छ। ऊ सधैँ ठुलालाई आदर गर्छ। हामी प्रत्येक दिन विद्यालय जान्छौँ। सपना र अशोक बजारमा लुगा किन्छन्। यी वाक्यांशहरू, सम्पूर्ण वाक्यांशहरू चाहिँ सामान्य वर्तमान काल हुन्। यो एक पक्ष नम्बर 1 छ। एक पक्षमा चाहिँ सामान्य वर्तमान, सामान्य वर्तमानका वाक्यांशहरू चाहिँ यसरी दिएको छ। र अर्कोमा जाउँ, पक्ष 2 मा अपूर्ण वर्तमान। अपूर्ण वर्तमानका उदाहरणहरू। प्रजिता गमलामा फूल रोप्दैछे। रमेश अङ्ग्रेजी विषयको जाँच दिँदैछ। ऊ सधैँ ठुलालाई आदर गर्दैछ। हामी प्रत्येक दिन विद्यालय जाँदैछौँ। र सपना र अशोक बजारमा लुगा किन्दैछन्। यी वाक्यांशहरू चाहिँ अपूर्ण पक्ष 2 नम्बरमा लेखेको छ, अपूर्ण वर्तमानका वर्तमान कालका पक्षहरू हुन्। यसरी 1, 2, 3, 4, 5 वटा उदाहरणहरू दिएको छ। पक्ष नम्बर 3 मा पूर्ण वर्तमान। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोपेकी छे। रमेशले अंग्रेजी विषयको जाँच दिएको छ। उसले सधैँ ठुलालाई आदर गरेको छ। हामी प्रत्येक दिन विद्यालय गएका छौँ। र अन्तिममा सपना र अशोक बजारमा लुगा किनेका छन्। यी वाक्य अंशहरू चाहिँ अपूर्ण वर्तमान कालका पक्षहरू हुन्। पक्ष नम्बर 4 मा सामान्य भविष्यकाल। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोप्नेछ। रमेशले अंग्रेजी विषयको जाँच दिनेछ। उसले सधैँ ठुलालाई आदर गर्नेछ। हामी प्रत्येक दिन विद्यालय जानेछौँ। र अन्तिममा सपना र अशोक बजारमा लुगा किन्नेछन्। यी वाक्य अंशहरू पक्ष नम्बर 4 मा सामान्य भविष्यका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 5 मा अपूर्ण भविष्यकालका उदाहरणहरू: प्रजिताले गमलामा फूल रोप्दै हुनेछ। रमेशले अंग्रेजी विषयको जाँच दिँदै हुनेछ। उसले सधैँ ठुलालाई आदर गर्दै हुनेछ। हामी प्रत्येक दिन विद्यालय जाँदै हुनेछौँ। र अन्तिममा सपना र अशोकले बजारमा लुगा किन्दै हुनेछन्। यी वाक्य अंशहरू चाहिँ अपूर्ण भविष्यकालका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 6 मा पूर्ण भविष्यकाल। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोपेकी हुनेछ। रमेशले अंग्रेजी विषयको जाँच दिएको हुनेछ। उसले सधैँ ठुलालाई आदर गरेको हुनेछ। हामी प्रत्येक दिन विद्यालय गएका हुनेछौँ। सपना र अशोकले बजारमा लुगा किनेका हुनेछन्। यी वाक्य अंशहरू पक्ष नम्बर 6 पूर्ण भविष्यकालका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 7 मा सामान्य भूतकाल। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोपिन्। रमेशले अंग्रेजी विषयको जाँच दियो। उसले सधैँ ठुलालाई आदर गर्यो। हामी प्रत्येक दिन विद्यालय गयौँ। र सपना र अशोकले बजारमा लुगा किने। यी वाक्य अंशहरू पक्ष नम्बर 7 सामान्य भूतकालका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 8 मा अपूर्ण भूतकाल। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोप्दै थिइन्। रमेशले अंग्रेजी विषयको जाँच दिँदै थियो। उसले सधैँ ठुलालाई आदर गर्दै थियो। हामी प्रत्येक दिन विद्यालय जाँदै थियौँ। र अन्तिममा सपना र अशोकले बजारमा लुगा किन्दै थिए। यी वाक्य अंशहरू पक्ष नम्बर 8 मा अपूर्ण भूतका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 9 मा पूर्ण भूतकाल। उदाहरणहरू: प्रजिताले गमलामा फूल रोपेकी थिइन्। रमेशले अंग्रेजी विषयको जाँच दिएको थियो। उसले सधैँ ठुलालाई आदर गरेको थियो। हामी प्रत्येक दिन विद्यालय गएका थियौँ। सपना र अशोकले बजारमा लुगा किनेका थिए। यी वाक्य अंशहरू पूर्ण भूतकालका उदाहरणहरू हुन्।
पक्ष नम्बर 10 मा अभ्यस्त भूतकाल उदाहरणहरू। प्रजिताले गमलामा फूल रोप्थिन्। रमेशले अङ्ग्रेजी विषयको जाँच दिन्थ्यो। उसले सधैँ ठुलालाई आदर गर्थ्यो। हामी प्रत्येक दिन विद्यालय जान्थ्यौँ। र अन्तिममा सपना र अशोकले बजारमा लुगा किन्थे। यी वाक्यांशहरू अभ्यस्त भूतका उदाहरणहरू हुन्। अब पक्ष नम्बर 11 मा अज्ञात भूत। यसका उदाहरणहरू। प्रजिताले गमलामा फूल रोपिछे। रमेशले अङ्ग्रेजी विषयको जाँच दिएछ। उसले सधैँ ठुलालाई आदर गरेछ। हामी प्रत्येक दिन विद्यालय गएछौँ। र अन्तिममा सपना र अशोकले बजारमा लुगा किनेछन्। यी वाक्य अंशहरू अज्ञात भूतका उदाहरणहरू हुन्। हवस् त आजलाई यति नै। धन्यवाद।